नमस्ते, म करुणा, तपाईँ हेर्दै हुनुहुन्छ डाफी टिभी। आजको रिपोर्ट कमल थापाले दिनुभएको भाषणमा आधारित छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले छोटो अवधिमा नै आफ्नो पार्टीको पक्षमा आकर्षक बढेर गएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा थापाले मुलुकको कान्छो पार्टी भए पनि राप्रपा नेपालप्रति आम नागरिकको आकर्षण बढ्दै गएको दावी गर्नुभएको हो। थापाले बुद्धिजीवी र नागरिक समाजमा पनि पार्टीप्रति उत्सुकता र चासो देखिएको भन्दै यसले राप्रपा नेपालको उज्जवल भविष्यको सङ्केत गर्ने तर्क गर्नुभयो। राप्रपा नेपाललाई राष्ट्रवादी पार्टी बनाउन लागेको र सनातन हिन्दू राष्ट्र स्थापना गर्ने लक्ष्यका साथ अघि बढेको उहाँको भनाइ छ। कार्यक्रममा नेकपा मालेका पोलिटब्युरो सदस्य कुमार श्रेष्ठ नेतृत्वको टोलीलाई अध्यक्ष थापाले राप्रपा नेपालमा समायोजन गराउनु भएको थियो।
राप्रपा नेपालको उज्जवल भविष्यलाई संकेत गर्दछ। राप्रपा नेपाल नेपालको राष्ट्रिय राजनीतिमा कान्छो पार्टीको रूपमा रहेको छ। यो छोटो अवधिमा नै जसरी देशभरि राप्रपा नेपालको पक्षमा आकर्षण बढेर गएको छ, स्वस्फूर्त रूपमा विभिन्न तहका कमिटीहरू गठन भइराखेका छन्। बुद्धिजीवी वर्ग र नागरिक समाजमा पार्टीप्रति उत्सुकता र चासो देखिएको छ। यसले राप्रपा नेपालको उज्जवल भविष्यलाई संकेत गर्दछ। राप्रपा नेपालको आदर्श वा सैद्धान्तिक दर्शन सम्वर्धनवाद हो। सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गर्दै राष्ट्र निर्माण गर्ने हाम्रो पार्टीको लक्ष्य हो। यसरी विभिन्न क्षेत्रमा विभिन्न समुदायबाट राप्रपा नेपालमा जुन प्रवेशको लहर छ, चाँडै नै हामी आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने हामीले विश्वास गरेका छौँ। हामी राप्रपा नेपाललाई देशको एउटा बलियो राष्ट्रवादी पार्टी बनाउन चाहन्छौँ। यस्तो पार्टी जो मन, वचन र कर्मले लोकतन्त्रमा विश्वास गरोस्। यस्तो पार्टी जसले सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम गर्दै नेपाललाई सनातन हिन्दू राष्ट्रका रूपमा स्थापित गर्न सकोस्। यो अभियानमा तपाईहरू सबैको सहयोग, सद्भाव र ऐक्यबद्धताको म अपेक्षा गर्दछु। हाल कायम रहेको विकृति र विसङ्गतिको अन्त्य चाहनुहुन्छ, जो देशमा हाल कायम रहेको भ्रष्टाचार निराकरण गरेर देशमा सुशासन कायम गर्न चाहनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई राप्रपा नेपालमा सहभागी हुन आह्वान गर्न चाहन्छु। हिजो हामी सँगै काम गरेका कतिपय साथीहरू हिन्दू राष्ट्र, राष्ट्रियता र प्रजातन्त्रप्रति प्रतिबद्ध हुनुहुन्छ। उहाँहरूलाई पनि अब अलमल नगरिकन राप्रपा नेपालको अभियानमा सहभागी हुन म यसै मञ्चबाट आह्वान गर्न चाहन्छु।
यदि तपाईलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ अवश्य नबिर्सिनुहोला। धन्यवाद। नमस्ते, म करुणा, तपाईँ हेर्दै हुनुहुन्छ डाफी टिभी।
आजको रिपोर्ट कमल थापाले दिनुभएको भाषणमा आधारित छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले छोटो अवधिमा नै आफ्नो पार्टीको पक्षमा आकर्षक बढेर गएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा थापाले मुलुकको कान्छो पार्टी भए पनि राप्रपा नेपालप्रति आम नागरिकको आकर्षण बढ्दै गएको दावी गर्नुभएको हो। थापाले बुद्धिजीवी र नागरिक समाजमा पनि पार्टीप्रति उत्सुकता र चासो देखिएको भन्दै यसले राप्रपा नेपालको उज्जवल भविष्यको संकेत गर्ने तर्क गर्नुभयो। राप्रपा नेपाललाई राष्ट्रवादी पार्टी बनाउन लागेको र सनातन हिन्दू राष्ट्र स्थापना गर्ने लक्ष्यका साथ अघि बढेको उहाँको भनाइ छ। कार्यक्रममा नेकपा मालेका पोलिटब्युरो सदस्य कुमार श्रेष्ठ नेतृत्वको टोलीलाई अध्यक्ष थापाले राप्रपा नेपालमा समायोजन गराउनु भएको थियो।
राप्रपा नेपालको उज्जवल भविष्यलाई संकेत गर्दछ। राप्रपा नेपाल नेपालको राष्ट्रिय राजनीतिमा कान्छो पार्टीको रूपमा रहेको छ। यो छोटो अवधिमा नै जसरी देशभरि राप्रपा नेपालको पक्षमा आकर्षण बढेर गएको छ, स्वस्फूर्त रूपमा विभिन्न तहका कमिटीहरू गठन भइराखेका छन्। बुद्धिजीवी वर्ग र नागरिक समाजमा पार्टीप्रति उत्सुकता र चासो देखिएको छ। यसले राप्रपा नेपालको उज्जवल भविष्यलाई संकेत गर्दछ। राप्रपा नेपालको आदर्श वा सैद्धान्तिक दर्शन सम्वर्धनवाद हो। सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गर्दै राष्ट्र निर्माण गर्ने हाम्रो पार्टीको लक्ष्य हो। यसरी विभिन्न क्षेत्रमा विभिन्न समुदायबाट राप्रपा नेपालमा जुन प्रवेशको लहर छ, चाँडै नै हामी आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने हामीले विश्वास गरेका छौँ। हामी राप्रपा नेपाललाई देशको एउटा बलियो राष्ट्रवादी पार्टी बनाउन चाहन्छौँ। यस्तो पार्टी जो मन, वचन र कर्मले लोकतन्त्रमा विश्वास गरोस्। यस्तो पार्टी जसले सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम गर्दै नेपाललाई सनातन हिन्दू राष्ट्रका रूपमा स्थापित गर्न सकोस्। यो अभियानमा तपाईहरू सबैको सहयोग, सद्भाव र ऐक्यबद्धताको म अपेक्षा गर्दछु। हाल कायम रहेको विकृति र विसङ्गतिको अन्त्य चाहनुहुन्छ, जो देशमा हाल कायम रहेको भ्रष्टाचार निराकरण गरेर देशमा सुशासन कायम गर्न चाहनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई राप्रपा नेपालमा सहभागी हुन आह्वान गर्न चाहन्छु। हिजो हामी सँगै काम गरेका कतिपय साथीहरू हिन्दू राष्ट्र, राष्ट्रियता र प्रजातन्त्रप्रति प्रतिबद्ध हुनुहुन्छ। उहाँहरूलाई पनि अब अलमल नगरिकन राप्रपा नेपालको अभियानमा सहभागी हुन म यसै मञ्चबाट आह्वान गर्न चाहन्छु।
यदि तपाईलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ अवश्य नबिर्सिनुहोला। धन्यवाद।